हेलो साथीहरू, आजको हाम्रो डेस्टिनेसन रहेको छ काली मन्दिर र दक्षिणेश्वर मन्दिर। यो चाहिँ कलकत्ताको दुईटा एकदम फेमस मन्दिर हुन् र सबैभन्दा पहिले चाहिँ हामी काली मन्दिरको लागि जान भनेर मेट्रोको टिकट काट्यौँ। अनि यो मेट्रो चढ्ने भनेर कता तल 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 झरेको भन्नुहुन्छ भने यहाँ चाहिँ 2 स्टेप 3 स्टेप नै मुनि रहेछ क्या। यहाँ फाइनली हाम्रो मेट्रो आयो, हामी मेट्रोभित्र चढ्यौँ। हाम्रो चाहिँ फर्स्ट एक्सपिरियन्स हो मेट्रोको। मेरो प्यारो दादा पनि आउनु, मैले फोटो खिचेँ भनेर। यहाँ सुरज सर पनि मेट्रोमा इन्जोय गरिरहनु भएको छ। फाइनली हामी काली मन्दिर आइसक्यौँ र यो चाहिँ काली मन्दिर जाने बाटो हो। छेउछाउमा यति राम्रा राम्रा चुरा पोते है, अनि त्यो रोल गोल जुन हामीले लगाउँछौँ त्यो यति झुन्ड्याएको छ, त्यो सबै आँखा चिम्मा गरेर हिँड्नुपर्छ, नत्र सबै बोकेर हिँड्न मन लाग्छ। अनि हजुरहरूले देखिरहनु भएको यो दृश्य चाहिँ काली मन्दिरभित्रको रहेको छ। भक्तजनहरूको सहजतालाई मध्यनजर गर्दै निर्माण गरिएको काली मन्दिर एकदम सफा चिटिक्क र आनन्ददायक रहेको छ। यहाँ चाहिँ रहेको छ काली मातालाई बलि दिने ठाउँ। प्रत्येक देवीको मन्दिरमा बलिघर अवश्य हुन्छ। त्यसैको छेउमा रहेको छ यहाँ शिव मन्दिरको मूर्ति। जय शम्भु जय कैलाशपति। यति भन्दा यहाँ दर्शन गरिसकेर हामी दक्षिणेश्वर महादेवको दर्शनको लागि यहाँबाट निस्क्यौँ। अब चाहिँ हामीले दक्षिणेश्वर जानको लागि मेट्रोको टोकन लिँदैछौँ। यहाँ चाहिँ नो क्यास अन्ली कार्ड हुँदो रहेछ, त्यही अनुसारले हामीले गऱ्यौँ। फाइनली हाम्रो ट्रेन पनि आइपुग्यो। म चाहिँ कुदै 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 ट्रेन छुट्छ कि भनेर ट्रेनभित्र चढेँ। अब अघि जाँदा त कति खुल्ला, अहिले त कति भिड। ट्रेनबाट उत्रिने बित्तिकै दक्षिणेश्वरको बोर्ड देखिहाल्दो रहेछ, त्यसैले फलो गर्दै गर्दै हामी गयौँ। यहाँ चाहिँ आनन्द हिँड्नु नपर्ने, जहाँ पनि सुविधा साह्रै डेभलप भएको रहेछ नेपाल हेरे त इन्डिया। अनि यो छेउछाउका यी चुरा टिका यस्ता हेऱ्यो भने त ल्याएको पैसा जति त सबै झिरिप्प हुन्छ। त्यही भएर आँखा चिम्मा गरेर एकजना हात पक्रेर कुटुटुटु कुद्नुपर्छ। यी हामी लिफ्टबाट तल झऱ्यौँ। लिफ्टबाट तल झर्ने बित्तिकै ठ्याक्कै दक्षिणेश्वर मन्दिरको गेट आउँदो रहेछ। भित्र त मन्दिर त यति ठुलो होला, मैले त यत्रो छ भनेर त सोचेको पनि थिइनँ। जे भए पनि इन्डियामा मन्दिरहरू एकदम राम्रा है, ठुल्ठुला, एकदम भव्य तरिकाले निर्माण गरिएको। यो मन्दिर डुल्नको लागि एक दिनभरि माया मारेर आउनुपर्ने रहेछ। हामीलाई के थाहा, हामी त 3-4 वटा मन्दिर एकै दिन भ्याउने तरिकाले आएको, त्यही भएर कतै नहेरिकन जे जे अगाडि छ त्यतैलाई मात्रै हेरेर गुटुटुटु कुद्दै हामी तल एकैचोटि तल गङ्गा स्नान गर्ने ठाउँमा पुग्यौँ। त्यहाँ गएर अब स्नान त घरबाटै गरेर आएको थियौँ, यसो भगवान्लाई जलसल चढायौँ जस्तो आफूले सकिन्छ त्यस्तै। त्यसपछि त्यहाँबाट हामी ठ्याक्कै भगवान्को भित्र त अब त्यो लाइन लागेर 3-4 घन्टा लाइन लागेर दर्शन गर्ने त सम्भावनै छैन, जस्तो सकिन्छ भगवान्को घरमा आएर एकचोटि नाचेरै जानु भनेर म चाहिँ एकदम नाच्न थालेँ। अब यहाँबाट चाहिँ हामी बाहिर ठ्याक्कै गेट देख्यो, यो गेटलाई फलो गरी गरी हामी बाहिर निस्क्यौँ। Thank you so much, bye bye. भगवान्ले सबैको कल्याण गर्नुहोस्।